होला यहाँ अब्बुई।
कस्तो चिसो हुन्छ अर्कै खालके। ल म यत्रो 10 दिन।
चाहिँ इन्डियालाई छोडेर नेपालतर्फ लाग्यौँ, नेपाल पस्यौँ अब चाहिँ। हेलो गाइस, नमस्कार हजुरलाई। गाइस अहिले भने चाहिँ म घरबाट चाहिँ हिँडिसकेको छु गाइस। आज चाहिँ म धरानतर्फ लाग्दैछु गाइस र मैले गाडी लगेन र पारी पिपलीपट्टिबाट जाँदैछु र यहाँ मेरो रञ्जित भेनाले मलाई जोरथाङसम्म ड्रप गरिदिनु हुँदैछ। अनि आज चाहिँ म धरानतर्फ लाग्दैछु गाइस र सिक्किमदेखिको धरानसम्मको, नेपाल धरानसम्मको भ्लग तपाईँलाई देखाउने कोसिस गर्नेछु, हेर्दै गर्नुहोला। र भेनालाई पनि धेरै धेरै धन्यवाद, यति बिहानै 4 बजी नै मलाई जोरथाङ ड्रप गरिदिनु हुँदैछ यो हिउँदोको जाडोमा मिठो निन्द्रा छोडेर। र अहिले चाहिँ म 4 बजी चाहिँ हिँड्दैछु पिपलीबाट। अहिले बिहानको यो चाहिँ नजारा गाइस, यो चाहिँ आइआरबी क्याम्प क्रस गर्दैछु अहिले। अँधेरै छ नि हौ गाइस, जोरथाङ आइपुगेँ, अँधेरै छ नि हौ अझै पनि। जोरथाङको ब्रिज बजार अँधेरै छ अन्त। आज चाहिँ आइतबारे हाट भएको कारणले बिहानै यहाँनिर सब्जी दोकानहरू खोलिसकेको छ, लागिसकेको छ। छिटो उठ्दो रहेछ हाटको दिन चाहिँ। व्यापार गर्नु चाहिँ साह्रो रहेछ, बिहान 3 बजी आएर चाहिँ यहाँ बस्नु पर्दछ। म यहाँ 4:30मा आइपुगेको, तर उहाँ नानाहरू चाहिँ अघि 3 बजी आउनु भएको रहेछ नि। सबै लागिसकेको रहेछ नि त अन्त यहाँनिर सब्जीको दोकानहरू चाहिँ नि। ढिलो आयो भने चाहिँ साइड पाउँदैन अरे नि त, 3 बजी आएर चाहिँ नि। अनि मैले चाहिँ तर आजै चाल पाएँ कि यो सब्जी बेच्दा चाहिँ यसरी बिहान नै आउनुपर्छ भनेर चाहिँ। हट, साह्रो छ, हामी चाहिँ सक्दैन छ। सब्जी दोकान अहिले बिहानको 4:30 भइरहेको छ टाइम चाहिँ, तर यहाँ चाहिँ दोकान चाहिँ अब लागिसकेको छ। ढिलो आयो भने चाहिँ ठाउँै पाउँदैन अरे नि त। अहिले चाहिँ हामी जाँदैछौँ सिलगढी पुग्नु पुग्नु लाग्दैछौँ, बाटोमा छौँ। यहाँ हाम्रो एकजना साथी हाम्रो लीला बुबु हुनुहुन्छ।
पुरा नेपाली हो सबै।
सिलगढीको बिहानको नजारा गाइस, भेगा सर्कल है यो।
बोल्नु।
सिलगढीको बिहानको ताजा ताजा नजारा गाइस।
हेलो।
अहिले चाहिँ सिलगढीमा आएर एकछिन हावा खाँदैछौँ। यहाँ बुबुहरू, हाम्रो साथीहरू, हामी र जो पेलिङको गाडी भेट्यौँ उहाँ दाजुको, र यो गाडीमा चाहिँ हामी नेपालसम्म नै पुग्ने रहेछौँ।
मान्छे मात्रै जाँदाखेरि
त्यसले गर्दाखेरि उहाँसँगै जाँदैछौँ र एकछिन यहाँ हावा खानु लागि चाहिँ, रेस्ट गर्नु लागि चाहिँ यहाँ बिसाइराखेको छौँ। र म तपाईँलाई सबै कम्ती कम्ती भए पनि म देखाउने कोसिस गर्नेछु गाइस, हेर्दै गर्नुहोला। अहिले बिहान चाहिँ खुल्लै रहेछ बाटो, चिल उठ्दो रहेछ,
त्यसलाई चाहिँ लाग्यो मलाई चाहिँ मोडतिर पो रहेछ साला।
दामी रहेछ जग्गा त।
यो हल्का हल्का मासु
त्यही नौका घाट मोड भन्दो रहेछ यो जग्गालाई।
यहाँबाट चाहिँ तपाईँको यता दाहिने नै गयो भने सिलगढी गइहाल्छ, यता देब्रे गयो भने पर मेडिकल मोड हुँदै शिव मन्दिर।
ए हजुर, ए हजुर।
हुसे छैन अहिले, हुसे लाग्नु भने यस्तो पो हुन्छ होला यहाँ।
कस्तो चिसो हुन्छ अर्कै खालके।
अब्बुई।
म त चिसो। ल म यत्रो 10 दिन।
मधेसको नजाराहरू चाहिँ इन्डियालाई छोडेर नेपालतर्फ लाग्यौँ, नेपाल पस्यौँ अब चाहिँ।
अलिक चेलीको होइन। अब चाहिँ नेपाल पसियो।
मेची बगर भन्छ यही होला दाजु है।
मेची बरु भन्छ बगर।
अहिले चाहिँ काँकारी भित्तामा बसिराखेको छौँ। यहाँ हाम्रो गुरुजी चाहिँ भान्साघर बनाउनु जानुभएको छ र हामी चाहिँ बसिरहेको छौँ। भिड छ आज, सिक्किमबाट आज पुरा आउनु भएको छ नेपालतर्फ। गाइस अहिले भने चाहिँ हामी फाइनली धरान आइपुगेको छौँ र भर्खर बसबाट झरिसक्यौँ। यहाँनिर छ बस, यो बसमा चाहिँ आएको र हामी तिनजना, पर काँकरी भित्ताबाट चाहिँ हामी 11:30मा चढेको, अहिले कति बज्यो?
अहिले 3, 3:30।
3:30मा आइपुग्यौँ। 11:30मा काँकरी भित्ताबाट चढेको चाहिँ 3:30मा चाहिँ धरान आइपुग्यौँ गाइस। अहिले चाहिँ धरानको नजारा दामी छ है धरान। गाइस अब चाहिँ हामी यहाँ धरान बजारमा एकछिन बस्छौँ, यहाँ खानाहरू खान्छौँ। त्यसपछि चाहिँ यहाँ धरान बजारबाट चाहिँ हामी चाहिँ देवी गाउँतर्फ जानुपर्छ। अन्त अहिले चाहिँ 3:30 भइसकेको छ। अब यहाँ खाना खाएर गइहाल्ने हो। यो चाहिँ भोकले हत्तु भयो, बाटोमा पनि खाएन हो। अब यहाँनिर चाहिँ खाना खाउँ भनेको, यहाँनिर चाहिँ खाना खाने हो। साथीहरू चाहिँ भित्र पसिसक्नु भएको छ। भोकले चाहिँ हत्तु भयो।
के भेज खाना खानुहुन्छ? हजुर, हामी दुई
र हामी खाना खानु बसेको, अब हाम्रो खाना पनि आइसकेको छ। यहाँनिर खाना लिँदैछौँ,
लुै अब बिहान 11:30मा हिँडेको, यहाँ भोकले त लुै भयो हाम्रो यहाँ।
परदेशको खाना लिँदैछौँ। अब बिहान अब घरबाट खाएर हिँडेको सिक्किमबाट, अनि एकैचोटि धरानमा खाँदैछौँ। अब मैले त खाइनँ पनि, साथीहरू चाहिँ खानुभएछ, लिनुभएछ। मैले त घरबाट चाहिँ भोको पेट हिँडेको, अब एकैचोटि धरानमा खाँदैछौँ। अब चाहिँ हामी धरान बजारबाट चाहिँ देवी गाउँतर्फ जाँदैछौँ टेम्पोमा तिनजना।
यादगार होस्।
यादगार हुन्छ। बुबु ठिकै छ, मजा आउँदैछ। आज हाम्रो तिन भाइको चाहिँ यात्रा साह्रो राम्रो भएको छ।
कहाँबाट आउनु होला दाजुहरू?
हामी
हामी अहिले चाहिँ हामी फाइनली यहाँ हामी देवी गाउँ आइपुगेको छौँ। यहाँ गेटमा गेट देख्नुहुन्छ। अनि उहाँ हाम्रो साथीले चाहिँ ल्याइदिनु भएको। तपाईँको नाम त के भयो? विमल। ए
हुन्छ दाजु।
हुन्छ, धन्यवाद। अहिले चाहिँ हामी फाइनली आइपुगेको छौँ। यो चाहिँ हाम्रो देवी गाउँको हामी आएको ठाउँको यो हामी बस्ने जग्गा हो यो। आज चाहिँ हामी यहीँ बस्छौँ। अनि यहाँको नजारा तपाईँलाई म अलिकति भए पनि देखाउने कोसिस गर्छु। यो चाहिँ धरान देवी गाउँको हो गाइस। अब आजको हाम्रो गन्तव्यमा आइपुगेको छौँ गाइस। र म लगातार भोलि पर्सिको तपाईँलाई अपडेट गर्नेछु, देखाउनेछु गाइस। देवी गाउँको नजारा गाइस, धरान देवी गाउँ।
नयाँ दुई पुम नयाँ हो।
यहाँ माथि चाहिँ मजाको पहाड रहेछ गाइस। गाइस यो चाहिँ धरान देवी गाउँबाट देखेको, यो घाम डुब्दै गरेको। यो चाहिँ अब घाम डुब्नु लागेको छ। मजाको देख्दैछ यहाँबाट धरान बजार डल्लै देख्दैछ। ऊ तल चाहिँ धरान बजार, यहाँ तल चाहिँ धरान बजार हो। हाम्रो सामानहरू चाहिँ माथि राखेर चाहिँ अहिले हामी यसो यहाँ धरान घुम्दैछौँ।
हामी चाहिँ अलिकति चिया खानु मन लागेर चाहिँ चिया यहाँ किनी खानुको लागि चाहिँ तल आएछ। झन्डै हिँडेको 15-20 मिनट हुन आँटिसक्यो। अब के गर्नु भने पाउने कि नपाउने हो।
धरान बजार चाहिँ ऊ तल अलिअलि देख्दैछ धरान बजार चाहिँ त्यहाँ गाइस। गाइस र आज हामी सिक्किमबाट चाहिँ यहाँ धरान आइपुगिसकेका छौँ। र गाइस र आज चाहिँ हामी बस्छौँ र भोलि र पर्सि प्रोग्राम छ र प्रोग्रामको भ्लग पनि तपाईँलाई म देखाउने नै छु गाइस। र आजको भ्लग तपाईँलाई देखाएँ, तपाईँले हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र आजको भ्लगमा यतिमा राख्छु, फेरि अर्को भ्लग लिएर तपाईँसँग भेट्नेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। Bye bye.